Welcome back to Nepal.
दाजुभाइको पशुपतिको दर्शन भयो।
दर्शन राम्रो भयो। योपालिको पशुपति दर्शन सबसे बेस्ट योपालिको।
ल यो त म योपालि म पुरै उ गर्दै जाने के, योपालिको म आएदेखि गएको आमासँग भात पकाउँदै गरेको सबै खिच्दै जाने हो।
ओके ल, योपालिको भयो। अब हामी फर्किँदाखेरि डोलेश्वरको प्लान छ र भर्खरको त्यो प्लान चाहिँ अब हाम्रो मिस नहोला।
In Biratnagar Airport. कस्तो घाम लाग्यो यार।
के गर्नुभयो आमा?
भात केटाकेटीलाई 8 बजी चाहिन्छ।
गर्नुभयो आमा?
खसीको मासु भात।
खसीको मासु जाँदै थियो। ठिक छ। अनि यो कुकरमा चाहिँ
भात सेलाउँदै गर्छ नि त गर्मीमा।
राइस कुकरमा पकाउनु न।
राइस कुकर पकाउँथेँ, अब एकजनाले यति यति राइस कुकर उता उता थन्केको थन्केकै छ।
ए
ल सिटी
लो भाइ
ल मेरो सानो भान्जी कहाँ हरा?
अलिकता आइज न, ऊ त यो त आउनु मान्दैन त, त्यस्तै हो। आमा भाइले जानिहाल्छ भाइ।
यो को दिदी अरे भन्छ?
यो प्यारी दिदी।
भान्जो कहाँ आउनुभएको अरे?
कहाँ गरे भन्थ्यौ?
त्यो उयो मगाउनु पऱ्यो नि त।
मेरो साथीले पठाइदिएको तपाईँलाई।
ए ल, thank you, ल thank you.
My friend send.
ल
आमा छोराको मिलेसकेको। यहाँबाट चाहिँ हामी दन्तकाली जाने। यहाँबाट कहाँ जाने अरे? अब त घाम पनि भयो, अहिले त मौसमले च्यालेन्ज गरिरहेको थियो। ल दन्तकाली मन्दिर विथ आमा है।
छोरा
ल आमा बुढा सुब्बा मन्दिर। ल मान्छेहरूको विस है। यहाँ पनि दर्शन भयो। अब हामी कहाँ जाने आमा?
भेडाटार बडी गाउँ गएर भेडेटार।
बडीगाउँ। ल भगवान्, अब आजलाई बाई बाई।
भगवान्को
ल यात्रा सुरु।
पाथिभरा माताको
ल अलि हो उकालो कस्तो छ त?
ठिकै छ। मलाई त के
कस्तो मजाको ठाउँ रहेछ, कस्तो मजाको ठाउँ रहेछ के।
मजा त मलाई त यो ठाउँ त साह्रो मजा लाग्छ।
ल यति हिँड्दै सास फुल्यो मेरो त, के गर्नु,
बिस्तारै मलाई चाहिँ केही हुँदैन।
खै यति हिँड्दै सास फुल्यो के।
लाटो लाटो लाग्यो भने नराम्रो लाग्छ, ऊ फुलहरूमा लाग्छ क्या, अनि अप्ठ्यारो लाग्छ।
खै म सास एकदम फुल्छ, रनिङ गर्छु पनि फुल्छ। रनिङ गर्दा पनि म जहिले नाकबाट होइन नि मुखैबाट सास फेर्छु, हुँदैन
म त मुखबाट मुख चुप्प पारेर हेर्छु
मुखबाट सास नफेरेको हुँदैन मेरो त, सासै पुग्दैन क्या पनि।
चिन्दो।
यस्तो बनाएर रहेछ। यो के हो, यसको अर्थ के हो यो त
यो त अब घर बनाएको अरे।
भन्नु थाल्यो कि अब होइन, सहरको भागदौडबाट चाहिँ अब चाहिँ
एक दिन दुई दिन भए पनि बाहिर जाउँ न भन्ने हुन्छ।
त्यहीबाट खाना खानु त्यो अर्ग्यानिकहरू चल्नुको कारण त्यही हो कि। पाथिभरा मन्दिर जाने त्यो पनि बिस्तारो हिँड्दैछौँ हामी। पाथिभरा माता हजुरको दर्शनमा आएको छौँ। ल है त
कति रुपियाँ दियो?
25 सबै लगाएर म खिचिदिन्छु पाउने, त्यो पनि बस्ने, म फोटो पनि खिच्छु कि अहिले। ल आजको दर्शन पनि सकियो। हाम्रो अन्तिम डेस्टिनेसन भनेकै यही पाथिभरा मन्दिर थियो, यहाँ पनि सकियो।
घाँटी बजाउँदा त आउनु पर्ने हो क्या।
सम्झाउने बिर्साउने आमा। अब
कति माया
यहाँ पनि दर्शन गरेर ब्याक टु धरान।
आउने आइपुगिहाल्यो नि, सकिगयो।
पानीले जो पखाल्दै गयो क्या, अभिषेक गरे जस्तो भयो।
हिँड्ने बेलामा ल चोखो चोखो पाक्दै
डे 3 आमासँग मजाले मनाइँदैछ, बिस्तारो लाग्यो। ल आमा छोरा भेडेटारबाट तल झरियो। घुम्दै घुम्दै अनएक्सपेक्टेडली आइपुग्यो होइन त यो, विदाउट हाम्रो के अरे बडी
गुम्बा। यसको ऊ चाहिँ थिएन, प्लान थिएन। बडीले
रिकमेन्ड गरेर।
ऊ हात निकाल्दा माथि
ल यता फर्किँदा यो बुद्धतिर।
आजको दिन अब के खानु पर्यो भनेर बस्या। धरान आर्मी स्कुल, हाम्रो हर्क सम्पाङजीको श्रम स्मिथ के सम पार्क चाहिँ धरान दामी छ। होस्, लङ ग्याप है त केटाहरूसँग फेरि इटरीको बजारमा।
राइट।
यो म यो बाटो छिर्ने कस्तो यार, म त यतिको त यहाँ त ओह्रालो थियो नि, अहिले त सिधा भएछ यार।
सानो पऱ्यो पहिला सिधा भयो हो नि, दिन्छ त्यस्तो भन्छ क्या।
म आफै छक्क परेँ क्या। यो गाइस ल राजन के छ बोरो? ल है त हाम्रो फेरि पुरानो अझै सम्झेँ है, साइकलमा घुम्ने केटाहरू अब यस्तै है।
म त गाडी लिएर आएको जस्तो लाग्यो।
होइन गाडी नकुदाएको यार, म जम्मा आमालाई भेट्नु मात्रै आएको कि, 9 दिनको छुट्टीमा मात्रै आएको।
ए
हाम्रो इटरी राम्रो इटरी बाटोमा सोलिड छ।
हिजो म डेनियललाई स्कुल छोडेर आउँदाखेरि यहाँ तरकारी बोक्ने गाडी मुटुको पल्टेछ यार, यहीँनिर ब्रो, अलिकति अगाडि।
कहाँनिर? हामी छुट्टै ठाउँ छौँ एकान्तमा। आज एउटा नयाँ होटल हो, त्यो कटेज हो ठ्याक्क, त्यो व्यवस्था छ क्या।
टक्ला is here.
अब यो चाहिँ सबै म लगेर मेरो च्यानलमा हालिदिन्छु कि, लास्ट इयर एकखेप हामी याद छ त, त्यो पनि हाल्दैछु नि मैले। केही बोलौँ बरु।
के बोल्नु पर्यो यार,
धेरै दिनपछि, एक वर्षपछि भेटघाट भनेर भन्नु पऱ्यो क्या।
फ्रिडम पनि राम्रो छ। अब हामीहरू नेपालीको लागि त्यतिको स्यालेरी पनि राम्रो हो।
हजुर।
अनि आफ्टर वर्क उनीहरूलाई हामीसँग मतलबै हुँदैन क्या।
This is चुलो, चुलोमा आगो बाल्नु आएको हो त।
बिजोग छ ब्रो आमा, तर खासै चिल छैन है।
Thank you brother for अब रिटर्निङ डे आज है। छोटो बसाइपछि अब जाँदैछ ब्याक टु कर्मथलो। अनि is always टुकुल टुक्रा टुक्रा यो चाहिँ याद छ क्या, त्यो के अरे के कन्स्ट्रक्सन अरे, टिस्कुले टिस्कुले
टिस्कुले।
यस्तो त तँ भन्दैस् नि त। ल आज लागिरहेछु एयरपोर्ट ड्रप गर्नु जाँदैछ साथीले। आफ्टर 4 मन्थ फेरि को को भेट हुन्छ, केही छ भन्ने?
ठिक छ एकदम। ल अब 4 मन्थ पछि त भेट भइहाल्छ फेरि होइन। अब साथीभाइ यसरी रमाइलो आउँछ, जहाँ 2 दिनको लागि भए पनि भेटौँ, तर रमाइलो राम्रो छ, मजा आयो। साथीभाइ यसरी भेट्नु पाउँदा धेरै खुसी लाग्छ है मलाई चाहिँ। आइराख्नु अब यसरी नै साथीभाइ सम्बन्ध चाहिँ बुढेसकालसम्म मरुन्जेलसम्म भनौँ न, एकदम क्लोजली एकदम होस्, त्यही नै सबभन्दा ठुलो कुरा
ए त्यो त डेफिनेटली भाइ, जतिखेर पैसा थिएन त्यतिखेर साथी हो क्या हामी भनेको।
हो।
अब त कहाँ छोडिन्छ र यार साथी।
यस्तो बेला त छोडिएन होइन, अब त कहाँ गर्ने अब मिले।
यो चाहिँ इटरीबाट विराटनगर जाँदै गर्दाको रोड दामी छ, यस भ्यू आनन्द छ। विराटनगर एयरपोर्ट घाम लागिरहेछ, तर काठमाडौँमा पानी परेर चाहिँ यहाँ हामी डिले भएर बसिरहेछ। काठमाडौँ अब कर्मथलो फर्किनु पर्ने बेला भयो गाइस। आफ्टर लङ टाइम है दाजुभाइ भेट भयो।
यस हेलो।
अब यसपछि के हुन्छ त?
हजुर।
अब के हुन्छ, अब के हुन्छ, आज भात खान जान आँटेको त।
हामी कहाँ जान लागेको? हामी कहाँ जान लागेको भन केटा
अब
ए कता छस्?
हो? अब मजाले
गौशाला को को छस्?
घुम्ने हो अनि इन्जोय गर्ने हो।
नत्र आइज जाउला खेल। ऊ दादाहरू त्यतै छन् होइन।
ल त
काठमाडौँको जाम भन्छ केटाहरू। ए कहाँ जान लाग्यो अरे भाइ हामी आज?
हामी जाउलाखाल भोजन अनलिमिटेड जान खोजेको।
भुटान अनलिमिटेड होइन,
भोजन भोजन
भोजन भोजन
भोजन अनलिमिटेड जाउलाखेल। ल आजको चाहिँ हाम्रो प्लान भने जाउलाखेल भोजन अनलिमिटेड।
आफू चाहिँ चट्टसँगले बस्ने हो, केटाहरूले जता जता लान्छ त्यति त्यति हिँड्ने हो। आज यहाँ चाहिँ एउटा अर्को यहाँ छ फेरि।
आज प्यासेन्जर सिटमा चाहिँ खुसी लागिरहेको छ, सधैँ ड्राइभर सिटमा हुन्थ्यो।
धेरै बेर छैन, धेरै बेर छैन होइन त।
म त जहिले
प्यासेन्जर सिटमा
प्यासेन्जर सिटै हो, अब के गर्नु, सनरुफ हान्नु पऱ्यो कस्तो रहेछ भनेर। बाह्र सिनी भन्दो रहेछ यार एउटा।
ल यो आजको है त।
यसरी पढिदिनु पऱ्यो।
यो चाहिँ म खान्छु। मलाई फिस चाहियो, फिस निकालेर खाने कि यस्तो पेट ढुस्सो हुँदैन कि।
खाने त भिज निकालेर
अलिक होइन पोषण हुन्छ भाइ।
डिपेन्ड, कसै कसै भिज निकाल्नु, कसै कसै
अब टेस्ट गर्नु।
ल
नौतले घर राखेको के रहेछ यार यहाँभित्र।
Good morning Kathmandu. This is day 2, last day. Tomorrow चाहिँ अब लाग्नुपर्छ उतै टर्मिनलबाट है। ल अब इन्टरिङ मजाले भित्र छिर्ने, रिल्याक्स गर्ने, रिल्याक्स गर्दै जाने हो मजाले। ड्राइभर छँदैछ, अब के
ड्राइभर टुर गाइड जे भने पनि भयो।
मजाले रिल्याक्स गर्दै जाने हो।
म खोल्ने म यसो सब धुलो हुन्छ अनि योहरू।
ल एयरपोर्ट यहाँ माथि, अब हामी यता लाग्यौँ।
ल अब हामी गोकर्णेश्वर जाँदैछौँ। आजको दिन
First destination Gokarneshwar, Second हामी कहाँ जान्छ अरे डोलेश्वर
first destination Gokarna. त्यसपछि हामी डोलेश्वर होइन, डोलेश्वर लास्टमा जानुपर्छ। हामी यता माथि बुढानीलकण्ठ त्यताबाट, अनि त्यसपछि हामी उता डोलेश्वर जाँदैछौँ।
है। त्यसपछि त्यो क्षितिजलाई त्यहीँ भेट्ने होइन त,
त्यसपछि भर्सर चाहिँ त्यतै भेट्ने। अब यता जाउँ, प्लान त्यो हो।
कहाँ के हुन्छ थाहा छैन। यो ठाउँ कहाँ अरे? यो
यो चाहिँ भन्छ बौद्ध साइड, बौद्ध आइपुग्न आँट्यो, बौद्ध साइड भन्छ।
बौद्ध आइसक्यो हामी, बौद्ध साइड आइपुग्यो।
यताबाट गयौँ भने हामी त्यो पानी उता जाने ठाउँतिर पुग्छौँ। ठाउँको नामै आएन मलाई।
सुन्दरी जल।
सुन्दरी जल, यस त्यो सुन्दरी जल जाने बाटो, पछाडि गोकर्ण जाने बाटो, सिधै अगाडि अब हाम्रो बौद्ध आउँछ।
यो बौद्धबाट कि हामी चाबेलतिर जाने यतैतिर?
अब बौद्धबाट चाबेल जान्छौँ, चाबेलबाट अनि हामी महाराजगञ्जतिर लाग्छौँ। तर
ए उता साठी माथि उता बुढानीलकण्ठ।
अब बुढानीलकण्ठतिर
अनि त्यसपछि हामी जाने चाहिँ अर्को डोलेश्वर चाहिँ कतातिर जाने?
डोलेश्वर चाहिँ अब हाम्रो यो एकदम भक्तपुरको एकदम लास्ट भनौँ सूर्यविनायक, सूर्यविनायकबाट चाहिँ अनि हामी अलिकति अगाडि गइसकेपछि राइटतिर लाग्छौँ, अलिक टाढै छ त्यो लोकेसन। ओके, अब हामी चाहिँ बौद्धबाट चाबेल हुँदै तल झऱ्यौँ, अब हामी महाराजगञ्जतिर लाग्दैछौँ। तर हामी महाराजगञ्ज नभइकन बिचबाट माथि लाग्दैछ।
बिमलाको यो धुमरा होइन।
धुमभराइ त्यो बबिता दिदी घर त्यतातिर छ।
ल बुढा नीलकण्ठ पनि दर्शन गरेर फर्किसक्यो। के को चिसो यस्तो चिसो, पुरै चिसो आएको। बुढा नीलकण्ठ होइन, पुरा हावा आयो क्या।
पानी छ।
बुढा नीलकण्ठबाट पनि फर्कियो।
अब हामी जाँदैछौँ डोलेश्वर। आजको हाम्रो त्यसपछि अब हेरौँ के हुन्छ।
हामी के गर्छौँ थाहा छैन है, त्यो हामी नेक्स्ट अपडेट दिइहाल्छ।
डोलेश्वर पुगेपछि यो चाहिँ हाम्रो डोलेश्वर महादेव।
ल डोलेश्वर महादेवमा लाग्यो। भत्तामुङ्ग रहेछ नि त यहाँ
ठिकै छ, यतिको त धेरै यहाँ
पार्किङ।
भर्खर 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 बनाएको। यहाँ चाहिँ त्यो प्योर गाउँघरको दाल यताउतिहरू हुन्छ नि, हो चाहिँ यहाँ पाउँछ।
डोलेश्वर महादेवको पहिलोचोटि दर्शन।
चारवटा अनि एउटा त्यो
बाटो धुप
बाटेको।
ए यसो मात्रै गर्नु फेरि थाहा हुनु पर्ने होला।
डोलेश्वर महादेव
ल अब हामी डोलेश्वर महादेवको लागि बाल्नको लागि बत्तीहरू लियौँ र हामी प्रवेश गर्दैछौँ। ल दाइको पनि यहाँ फर्स्ट टाइम हो। आज बाबाजीहरू चाहिँ अलिकति कम कमै हुनुहुँदो रहेछ, न त अनि यहाँभरि 6-7 जना बाबाजी पुरै भस्म ढसेर उहाँहरू रेगुलर।
हो।
यो चाहिँ अब हाम्रो इन्ट्रान्स।
डोलेश्वर महादेव
ओके, अब हामी डोलेश्वर महादेवको दर्शन गरियो र हाम्रो त नन्दी भगवान्सँग प्रार्थना माग्दै हुनुहुन्छ। थाहा छ नन्दीको कानमा फुक्यो भने त्यो हुन्छ नि। गेस गर्नुहोस् उहाँले के माग्नुभयो होला। उतो गर्नु अनलक। यस,
पकाइदिरहेको छु यसले त। आमामामामा, अनि त छ कत्रो यार।
जत्रो होइन त्यत्रो चलाउँछ। कति हो दाइ? 40 रुपियाँ। होइन ठिक छ।
डोलेश्वर महादेवबाट पनि हामीले दर्शन गरेर अब चाहिँ ब्याक टु
काठमाडौँ
काठमाडौँ। अब मेरो भाइको घर क्षितिजको घर जाने हो। आज काठमाडौँको हिजो पानी परेकोले गर्दा अलिक क्लियर छ कि मौसम, त्यति उ रहेनछ होइन खाल्डोको।
यतिको भ्यू देख्नु पाउन ठुलो कुरा हो।
This is nice. अब के छ त अरू प्लान केटा?
ल अब मेन मेन प्लान सकिहाल्यो।
दिन पनि 3 बजिहाल्यो होइन।
आज दिन पनि सकियो, भोलि त यतिखेर के अरे छेन्दुमा त भोलि त म यतिखेर छेन्दु हो।
हामी कहाँ हुन्छ अब यो पनि सक्यो।
यस
अब हेरौँ अब कता कता जानु भ्याइन्छ। सुरुमा क्षितिज दाइकोमा जाउँ, त्यसपछि let's see कता कता पुगिन्छ अब आज। Okay, stay tuned guys for next update.
Waiting for Air China. Let's see, अझै बाँकी छ। 11:55 नै भर्खर 10:21 हुँदैछ है। बोरिङ, मन कस्तो कस्तो भइरहेछ। छेन्दु इन्टरनेसनल एयरपोर्टमा दाईलाई भेटेँ है, हाम्रो रामसुन्दरको दाई। यस दाई पनि भेट्यो एउटा सानो। यस एक्लै भएको बेलामा दाईहरू भेट्दा आनन्द भयो। अब छेन्दुमा गएर चाहिँ गर्ने हो। छेन्दु यस्तो दामी छ, यस्तो रहेछ यो बाथरुम, यो बेड, टिभी क्याबिनेट दामी रहेछ कि, सो नाइस। यो पनि अटो, wow, it's nice. Chengdu domestic यहाँबाट जुहाई जानु। From Chengdu to Zhuhai now on board. अब लाग्यो कर्मथलो, अब almost 2 hour and 15 minutes flight, then reach Zhuhai. जुहाईबाट 35 एक घन्टामा त म फेरि घर पुग्छु होला। So see you in Zhuhai. Okay, bye bye Chengdu.
客舱安全广播。根据《中华人民共和国治安管理处罚法》和《中华人民共和国民用航空安全保卫条例》的有关规定。
Zhuhai जाँदैछु अब। Zhuhai airport time 9:28 AM. Luggage claim पनि भयो। अब लाग्ने हो गाडी चढ्ने जग्गातिर। आइपुग्यो जुहाई गोम्बे पोर्ट। ल, जुहाईको पनि इमिग्रेसन कटेर अब चाहिँ चट्ट मकाउको इमिग्रेसन छिर्दैछु। अब सकिन लाग्यो मेरो डेस्टिनेसन। 9 दिनको छुट्टीको सबै कुराहरू चाहिँ अब सकिने भयो यहाँबाट। अब यो एउटा इमिग्रेसन कटेर सिद्धियो, ब्याक टु कर्मथलो। Finally welcome to Macau है। 9 डेजको होलिडे यहाँ सक्यो, अबबाट कर्मथलो इन्टर भयो है त। This is Macau. ल, मेरो 9 दिनको छुट्टी यहीँ सिद्ध्याएँ आजबाट। अब अगाडि चाहिँ भरेबाट चाहिँ ड्युटी सुरु। Take care guys, stay tuned. Bye bye.